कांग्रेस एमाले छोड्दै रविको रास्वपामा आउनेहरूको लाग्यो घुइँचो। 2007 सालदेखि कांग्रेस भएका एक वृद्ध रविको रास्वपामा लाग्दै भन्छन्, कांग्रेसको माया चाहिँ असाध्यै धेरै लाग्छ, तर मैले यसलाई अब लात हानिसकेँ।
2007 सालदेखि म कांग्रेस, नेपाली कांग्रेस, प्योर कांग्रेस, कसैले छुन खान नसक्ने कांग्रेस हो। कांग्रेसको माया त अचम्म छ, तर मैले लात्तो लाउनु पर्ने अवस्था आयो।
ठुला नेतादेखि कलाकारसम्म रविको रास्वपामा लाग्दै पुराना पार्टीहरूलाई कलाकारहरूले गीतबाटै दिए डरलाग्दो झड्का।
ए सहकारी जीवीले ठग्या रवि दाइलाई जेल किन लग्या, नेपालको कानुन दैवले जान्दा हुन्।
म पनि पहिला कुनै पार्टी थिएँ होला, मलाई त्यो पार्टीको विचार मन परेन, म अहिले अर्कोप्रति आस्था लिन त्यो मेरो एउटा नैसर्गिक अधिकार हो, त्यही भएर म यता पार्टीमा लागेँ।
100 वर्षीय वृद्ध भावुक हुँदै भन्छन्, नडराउ रवि बाबु, तिम्रा लागि म परान दिन पनि तयार छु।
रवि लामिछाने, रवि बाबु तिमी आत्तिन पर्दैन, तिम्रो लागि म ध्यान दिएको छु। यही लोलाङमा पनि उसलाई अँगालो मारेर फोटो खिचेर पठाएको हो। तिम्रो लागि म प्रणाम दिने गरेको छु। कुनै कुनै कालमा कुनै बेलामा भेट भयो भनेदेखि बाउ छोरा बात मारौँला, केही नहो बाबु।
हे रास्वपाको परीक्षा लिनुहोस् 84मा घन्टीलाई भोट दिनुहोस् नरौ मायालु।
रविलाई अन्याय गरेकै हो?
एमाले भन्दा नि काङ्ग्रेसले गरे हो बढी, मैले अलि यो षड्यन्त्र गरेर लिएर आयो, बिहा गर्यो।
माहौल त तपाईँहरूले अहिले देख्नु भएको छ त, अस्ति भर्खर कति 27 लाखबाट नागिसकेको छ। अब गाउँ गाउँ हामी छिर्न बाँकी नै छ।
जसरी हामी हस्ताक्षरको लागि चाहिँ एक भइरहेका छौँ, त्यसरी नै हामीले रास्वपालाई समर्थन गरेर 84मा चाहिँ रास्वपालाई चाहिँ लिडरै पार्टी बनाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नेपाली काङ्ग्रेसलाई म अब यसपालिबाट मैले घन्टी नलाएको छु। नेपाली काङ्ग्रेस नरिसा, तर रिसाउनु पर्ने कुरो केही पनि छैन। तर उसलाई चाहिँ मेरो चाहिँ त्यो साह्रै ब्यारेज गर्ने कार्यक्रम भएर म अहिले घन्टीमा लागेको छु।
राम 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 गए बनाइमा मृग झऱ्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झऱ्यो स्याउली बनाइमा। आम नेपाली जनता सही हुन पर्यो, एक दिन सत्यको जित हुन्छ।
84को निर्वाचनमा रवि लामिछाने यसै प्रधानमन्त्री भइहाल्छ नि, त्यो फरकै छैन नि, आइहाल्छ नि, नआए त सुखै छैन नि, जनताले ल्याउने होइन, जनता ल्याइहाल्छ नि। कुनै दिन कुनै कालमा बिचरा विदेश छोडेर आएर नेपालमा आएर म केही गर्छु भनेर एउटा पिउँसो केटो आएर नेपालमा के गर्छु भने आएर यता गर्छु उता गर्छु भन्दा भन्दै यहाँबाट त्यहाँ यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ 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 मुसो खेद्दा चाहिँ खेद्दै लगेर थुने थुने गरेर गर्न सक्ने मान्छेलाई बाहिर निक्लिन नदिएर मैले किन ननिक्लिएँ, किन थुने, किन गरेँ भनिरहेको छु नि। भन्दा भन्दै उनीहरूले किन थुने हो, यो नेपाली काङ्ग्रेस के भयो, एमाले के भयो। अब हाम्रो किराँती रवि अर्को पार्टीको प्रधानमन्त्री।
ए सहकारी जीवीले ठग्या रवि दाइलाई जेल किन लग्या, रवि जेल पुग्या सहकारी काण्ड हुन्। दोषीलाई चयन निर्दोषलाई ऐन, नेपालको कानुन दैवले जान्दा हुन्। दोषीलाई चयन निर्दोषलाई ऐन, नेपालको कानुन दैवले जान्दा हुन्। नेपालको कानुन दैवले जान्दा हुन्। हे रास्वपाको परीक्षा लिनुहोस् 84मा घन्टीलाई भोट दिनुहोस् नरौ मायालु। रास्वपाको परीक्षा लिनुहोस् 84मा घन्टीलाई भोट दिनुहोस् नरौ मायालु। राम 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 गए बनाइमा मृग झऱ्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झऱ्यो स्याउली बनाइमा, राम राम गए बनाइमा मृग झऱ्यो स्याउली बनाइमा।
म चाहिँ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 6बाट।
धादिङ होइन?
हजुर।
के छ यहाँ अब रविको माहौल के छ, धादिङतिर कस्तो छ?
रविको माहौल चाहिँ अहिले चाहिँ अब जनताले चाहिँ रविलाई चाहिँ प्रतिशोधै साधेका हुन् भनेर, अनि अब हामी लगायत हामी धादिङवासीदेखि लिएर हामी नेपालकै सबै जनताले चाहिँ अब रविलाई नै सपोर्टै गर्ने माहौल चाहिँ चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिको आशा छ रविबाट चाहिँ? कतिको
मलाई चाहिँ 100% आशा छ।
आशा छ विकास गर्नुहुन्छ?
हजुर, विकास भनेको रविले होइन, हामी जनताले गराउने हो। उहाँलाई सपोर्ट गरेर विकास हुन्छ, यदि हामीले साथ दियौँ भने विकास हुन्छ।
अब पुरानो नेताहरूलाई चाहिँ के भन्नुहुन्छ? नाटक गरिरहेछ हस्ताक्षर गरेर भनेर आरोप लगाइरहेछ नि त
उहाँले त्यो अहिले पनि भन्नुहुन्छ, उहाँले भनि नै रहनु भएको हो। अनि उहाँलाई चाहिँ अब हामीले 84मा साबित गराउनुपर्छ कि हामीले नाटक गरेका होइनौँ भनेर। त्यसको लागि चाहिँ हामी सबै जनताहरू चाहिँ एक हुन आवश्यक छ। जसरी हामी हस्ताक्षरको लागि चाहिँ एक भइरहेका छौँ, त्यसरी नै हामीले रास्वपालाई समर्थन गरेर 84मा चाहिँ रास्वपालाई चाहिँ लिडरै पार्टी बनाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
एक नम्बर पार्टी बनाउने विकास गर्ने है।
हजुर,
पुरानो पार्टीहरूबाट पनि हस्ताक्षर गर्दै पार्टी प्रवेश गर्ने भनिरहनु भएको गरिरहेछन् है।
अब यस्तो हो, त्यो अब नयाँ नै जन्माउनलाई त अब भर्खर जन्मेको मान्छेलाई त राजनीतिमा पसाउनु भएन होइन। अब सबैको राजनीति भनेको एउटा नितान्त मान्छेको एउटा व्यक्तिगत विचार हो, एउटा इच्छा हो। त्यसको लागि चाहिँ अब म पनि पहिला कुनै पार्टी थिएँ होला, मलाई त्यो पार्टीको विचार मन परेन, म अहिले अर्कोप्रति आस्था लिन त्यो मेरो एउटा नैसर्गिक अधिकार हो, त्यही भएर म यता पार्टीमा लागेँ।
कहाँबाट आउनु?
है, म गोर्खाबाट, गोर्खा झिउसिन गाउँपालिका वार्ड नम्बर 2 को बालकृष्ण भट्टराई हो म।
कहाँबाट? गोर्खाबाट।
भने अहिले लोलाङ वार्ड नम्बर 2 मा बसेको छु। गाउँमा गोर्खा छोडे होइन, यहाँ आएर बसेको छु। अब बसे बसे गर्दा यसो घुमफिर गर्दाखेरि अब म 2007 सालदेखि म काङ्ग्रेस, नेपाली काङ्ग्रेस, प्योर काङ्ग्रेस, कसैले छुन खान नसक्ने काङ्ग्रेस हो। त्यस्तो भएर जन्म आएर बसेको। आज सधैँ काङ्ग्रेस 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 भन्दा भन्दै अब यो काङ्ग्रेसमा कुनै मान्छे व्यक्तिलाई, एउटा व्यक्तिलाई ल्याउने, यता लाने उता लाने उता लाने उता लाने, खेल्ने मुसो खेल्दा नि खेले खेलै गरेर त्यो सहन नसकेर यो अब के हो त यो भने नेपाली काङ्ग्रेसलाई म अब यसपालिबाट मैले घन्टी नलाएको छु। नेपाली काङ्ग्रेस नरिसा, तर रिसाउनु पर्ने कुरो केही पनि छैन। तर उसलाई चाहिँ मेरो चाहिँ त्यो साह्रै ब्यारेज गर्ने कार्यक्रम भएर म अहिले घन्टीमा लागेको छु। शेरबहादुर भनेको मेरो सभापति हो, तर मैले लाटो लाएँ। अब के सक्यो, केही छैन।
सदस्य त च्यात्नु काङ्ग्रेसको।
अनि सभापतिज्यूले अनि कारवाही गर्नु होला नि त।
कारवाही गर्नुभएछ भने त्यति बेलै बेहोरौँला। कुनै दिन कुनै कालमा बिचरा विदेश छोडेर आएर नेपालमा आएर म केही गर्छु भनेर एउटा पिउँसो केटो आएर नेपालमा के गर्छु भनेर आएर यता गर्छु उता गर्छु भन्दा भन्दै यहाँबाट त्यहाँ यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ मुसो खेद्दा चाहिँ खेद्दै लगेर थुने थुने गरेर गर्न सक्ने मान्छेलाई बाहिर निक्लिन नदिएर यो काङ्ग्रेस एमाले भन्दा पनि काङ्ग्रेसले गरे हो बढी। मैले अहिले यो षड्यन्त्र गरेर लिएर आएर यो बिहा गऱ्यो। तर यसको लागि चाहिँ म अब कुनै दिन कुनै कालमा काङ्ग्रेसको माया त अचम्म छ, तर मैले लाटो लाउनु पर्ने अवस्था आयो।
अब तपाईँ जस्ता धेरै यो वृद्ध वृद्धहरू चाहिँ पुरानो पार्टी छोड्न नसकेर बसिरहनु भएको छ, तपाईँले छोड्नु भएन, के भन्नुहुन्छ उहाँहरूलाई?
पुराना म जस्ता पुराना बुढाबुढी के अरे वृद्ध नागरिकता भएका, ज्येष्ठ नागरिकता भएका मान्छेहरूले यो कुनै कुरा त्यो प्याउ नभनिदिनुहोस्, कसैले पनि कसले गर्न सक्छ देशमा त्यसलाई भोट दिनुहोस् भनेर म मेरो माग त्यति हो बाबु।
रवि लामिछानेलाई केही छ आशीर्वाद? कति
रवि लामिछाने, रवि बाबु तिमी आत्तिन पर्दैन, तिम्रो लागि म ध्यान दिएको छु। यही लोलाङमा पनि उसलाई अँगालो मारेर फोटो खिचेर पठाएको हो। तिम्रो लागि म प्रणाम दिने गरेको छु। कुनै कुनै कालमा कुनै बेलामा भेट भइयो भनेदेखि बाउ छोरा बात मारौँला, त्यही नै हो बाबु। अहिले अब ल यहाँ आएको चाहिँ रविको अब केही समर्थन गर्ने, सहयोग गर्ने, अन्त रविलाई केही मैले गरेर केही हुन्छ भनेर म आएर सहयोग गर्न आएको छु।
अनि यहाँ चाहिँ किन आउनुभयो त? हस्ताक्षर गर्नुभयो अनि हस्ताक्षर गरेर रवि लामिछाने जेलबाट निस्किन्छ नि त।
गरिसकेँ, 3 पार्टी भइसकेको छ। त्यो निस्किनु ननिस्किनु म चाहिँ निकाल्ने भनेको छु। म त किन ननिक्लिए, किन थुने, किन गरे भनिरहेको छु नि। भन्दा भन्दै उनीहरूले किन थुने हो, यो नेपाली काङ्ग्रेस के भयो, एमाले के भयो,
काङ्ग्रेसका नेताहरूले त अनि संसदमै छ त प्रमाण भन्दै देखाएको थियो त।
र काङ्ग्रेसका नेता प्रमाणहरूले देखान्, कसो केसो गरेछन् उसो गरेछन्। कुनै युवक केटाहरूले अब हामी त बुढो भयो भोलि जाने हो बाबु, अब सक्ने केटाहरूले कुनै दिन कुनै कालमा यी तिनवटा पार्टीलाई भोट दिने मान्छे चाहिँ बुद्धि आएको होइन। अब कुरो त्यही नै हो बाबु।
अबको 84को निर्वाचनमा चाहिँ के हुनेवाला छ अहिलेको दलहरू?
84को निर्वाचनमा यसै 84को निर्वाचनमा रवि लामिछाने यसै प्रधानमन्त्री भइहाल्छ नि, त्यो फरकै छैन नि। आइहाल्छ नि, नआए त सुखै छैन नि। जनताले ल्याउने होइन, जनताले ल्याइहाल्छ नि।
आशा छ रविबाट है?
फरकै पर्दैन ल्याउँछ, जसरी प्रधानमन्त्री हुन्छन् उनी।
नआउने कुरै छैन।
हजुर कहाँबाट आउनुभयो? हजुरको नाम?
मेरो नाम गोर्खा जिल्ला वडा नम्बर 2 भ्युसिन गाउँका गोर्खाको भ्युसिन गाउँपालिका वडा नम्बर 2 को बालकृष्ण भट्टराई हो।
के प्रतिशोध साधे हो त रविले?
अब यो त दुनियाँ जनताले देख्नु भएको छ होइन, सत्य थत्य होइन। यदि जनता बुझ्ने भएको खण्डमा होइन होला, यहाँ राजनीति क्षेत्रमा चाहिँ नि रातोलाई कालो, कालोलाई रातो बनाउने नेताहरू हुनुहुन्छ, उहाँहरूको स्वार्थ आम जनताले नै बुझिसक्नु भएको छ होइन। यो प्रतिशोध बाहेक केही पनि होइन।
के भन्नुहुन्छ पुरानो नेताहरूलाई चाहिँ के भन्नुहुन्छ? कतिको
केही पनि भन्दिनँ म, सराप्दिनँ। म त एउटा व्यापार व्यवसायी हो, नढाँटी गर्नु भन्नुपर्दाखेरि मेरो व्यापार व्यवसाय चाहिँ सबै पार्टी आएर चलाउनु पर्ने हुन्छ। अर्कालाई सरापेर अगाडि बढ्ने होइन, आफू सही हुन पर्यो, आम नेपाली जनता सही हुन पर्यो, एक दिन सत्यको जित हुन्छ।
हस्ताक्षर गरिरहनु भएको छ होइन, कोही कतिको माहौल कतिको तातिरहेको छ हस्ताक्षरको?
माहौल त तपाईँहरूले अहिले देख्नु भएको छ त, अस्ति भर्खर कति 27 लाखबाट नागिसकेको छ। अब गाउँ गाउँ हामी छिर्न बाँकी नै छ। गाउँ छिरिसकेपछि तपाईँको देश तथा प्रदेशबाट यो माहौल तपाईँको व्यापक रूपमा भइराखेको छ। हामी सफलतापूर्वक अगाडि बढ्नेछौँ। धन्यवाद।